नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु योहो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा मनोराज तानुक। खास गरी यतिखेर नेपालको सबैभन्दा ठुलो दल पछिल्लो समय विभाजित भयो र नेपालको सबैभन्दा पुरानो पार्टी लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको चटारो एकातिर छ त अर्कोतिर सरकारलाई पूर्णता दिनुपर्ने यस्तो विषम परिस्थितिमा नेपालको राजनीति भने गन्जागोल र एक किसिमको यो अन्यलको अवस्थाबाट अगाडि बढ्न सकिरहेको छैन। विशेषतः नेपाली कङ्ग्रेसमा यतिखेर महाधिवेशनको चटारो छ र महाधिवेशनमा आफ्नो आकांक्षा, आफ्नो उम्मेदवारी घोषणा गर्ने कार्यक्रम सार्वजनिक भइ पनि रहेको छ र नेपाली कङ्ग्रेसमा विशेष गरी यतिखेर कतिजनाले सभापतिमा उम्मेदवारी दिनुहुन्छ र कसले बाजी मार्छ, विशेष गरी नेपाली कङ्ग्रेसका झन्डै 9 लाख क्रियाशील सदस्यताको ध्यान र आम 3 करोड नेपाली जनताको पनि एक किसिमको विश्लेषण हुन थालेको छ, समीक्षा हुन थालेको छ कि कसले बाजी मार्छ। के शेरबहादुर देउवा फेरि पार्टी सभापतिमा रिपिट हुने सम्भावना छ या उहाँको विकल्पमा रामचन्द्र पौडेल या अन्य कुनै थर्ड व्यक्तिको चर्चा हुन सक्छ। पछिल्लो समय महामन्त्रीमा गगन थापा जो युवा पुस्ताको अनुहार छ, उहाँले आफ्नो उम्मेदवारीको एनाउन्स गरिसक्नु भएको छ कार्यकर्ताको बीचबाट भने अब निकट केही दिनभित्र आज भोलि पर्सि लगातार अब विमलेन्द्र निधिले पनि सभापतिको दावेदारी गरिरहनु भएको छ त अर्कोतिर चाहिँ गोपालमान श्रेष्ठ पनि आफूलाई दावेदार देखाइरहनु भएको छ, प्रकाशमान सिंह, शेखर कोइराला, शशाङ्क कोइराला, रामचन्द्र पौडेल, यति धेरै आकांक्षाहरू राख्नेहरू छन् र यो बीचबाट एउटा यस्तो अनुहार जो नेपाली कङ्ग्रेसको न कुनै प्यानललाई उहाँले बोक्न सक्न खोजिरहनु भएको छ न उहाँसँग कुनै प्यानल छ, तर यस्तो परिस्थितिमा उहाँलाई चुनौती सामना गर्नु परिस्थितिबाट नेपाली कङ्ग्रेसका बौद्धिक युवा नेता केन्द्रीय सदस्य कल्याण कुमार गुरुङ यो मैदानमा होमिरहँदा उहाँले बाजी मार्ने सम्भावना कति छ? उहाँको उम्मेदवारी किन? उहाँको उम्मेदवारीले के कङ्ग्रेसको नेतृत्वमा नीति र नेतृत्व दुवै सबल बनाउने सम्भावना कति छ? आज यिनै विषय प्रसङ्गमा बीपी कोइरालाबाट सुरु भएको नेपाली कङ्ग्रेसको राजनीति गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवासम्म पुग्दा अब नेतृत्व लगातार यही पुस्ताले गर्छ या पुस्तान्तरण हुने सम्भावना छ? आजको विशेष लाइभ विशेष सन्दर्भमा कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनका सभापतिका आकांक्षी एवं उम्मेद्वार आजको विशेष अङ्कमा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कल्याणजी।
धन्यवाद नवराजजी, आरामै छु।
आराम हुनुहुन्छ? अब मैले केही पृष्ठभूमिमा भने नेपाली कङ्ग्रेसलाई 14औं महाधिवेशन लाग्यो, विशेष गरी यहाँ क्रियाशील सदस्यता विवाद समाधान समितिको एउटा बडो महत्त्वपूर्ण अङ्ग, तपाईँको त्यो समितिको सदस्य पनि रहनुभयो। लामो समय विवाद रह्यो र विवादकै कारणले गर्दा महाधिवेशन पर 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 मङ्सिर पुग्यो, समाधान भयो, समस्या अब मिलेको हो।
होइन, मैले नेपाली कङ्ग्रेसको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिमा म पहिले थिएँ, अहिले म छैन। मैले केही विषयहरूमा आफ्नो असहमति, लिखित असहमति मैले केन्द्रीय कार्य समितिको बैठकमा पनि प्रस्तुत गरेँ, केन्द्रीय क्रियाशील सदस्य छानबिन समितिको बैठकमा पनि प्रस्तुत गरेँ र नोट अफ डिसेन्ट लेखेर म बाहिर। मेरो भनाइ के हो भने केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले आदरणीय केन्द्रीय सभापतिज्यूलाई आफ्नो प्रतिवेदन बुझाइसकेपछि राजनीतिक रूपले, नैतिक रूपले र वैधानिक रूपले केन्द्रीय क्रियाशील सदस्यता समितिको अस्तित्व रहँदैन, त्यसैले त्यो समितिले पुनः काम गर्नुहुन्न भन्ने मेरो मान्यता हो।
त्यो अहिले अब यो विवादहरू समाधान भयो भन्ने कुराहरू आएको छ, तपाईँ खुसी हुनुहुन्छ? अब ठिक छ, 8 लाख 52बाट 9 लाख 9.5 लाखको एराउन्डमा तपाईँहरूको क्रियाशील सदस्यता पुगिरहँदा यसले सबै समूह, सबै वर्ग, सबै जो चाहिँ असन्तुष्ट हुनुहुन्थ्यो उहाँहरूलाई समेट्यो भन्ने लाग्छ तपाईँलाई? अब चाहिँ महाधिवेशन रोक्नु हुँदैन, अब चाहिँ एउटा डेडलाइन हामीले जुन गरेका छौँ त्यसमा सुरु गर्नुपर्छ भन्नेमा तपाईँ हो या अझै तपाईँको मनमा चाहिँ आशंका छ कि यो भाद्र 18 गते जुन वडा अधिवेशनको सुरुवात गर्नुपर्ने हो यसलाई अझै पर सारौँ भन्ने तपाईँको आशय हो?
अनि यो धेरै अगाडि समाधान हुने विषय हो। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिमा जति समय यसले लिइरहेको छ, यो किन यति समय लिइरहेको छ म आफै आश्चर्यमा छु। किनभने लगभग आधा नवीकरणको क्रियाशीलहरू हुनुहुन्छ, लगभग 9 लाख मध्ये आधा नवीकरणको क्रियाशील, नवीकरण सबैको गर्ने भनिसकेका छ।
हो।
12औं महाधिवेशन, 11औं महाधिवेशन, 10औं महाधिवेशन, 9औं महाधिवेशन, 8औं महाधिवेशन, जुन महाधिवेशनको क्रियाशील सदस्य भए पनि हामीले नवीकरण गरिदिने केही क्राइटेरिया राखेका छौँ। विद्रोही उम्मेदवार, तिनको प्रस्तावक समर्थक, मृत्यु भएका व्यक्ति, अन्य पार्टीमा गएका व्यक्तिहरू बाहेक अन्य सबैको क्रियाशील सदस्यता नवीकरण गर्ने भनेपछि आधा काम त सकियो। अब रह्यो आधा, आधा मध्ये हामीले के भन्यौँ भने उजुरी परेकोलाई मात्र हेर्ने, उजुरी नपरेकोलाई नहेर्ने।
भन्दा लगभग तपाईँलाई 30% ठाउँमा मात्रै उजुरी पर्यो, 70% ठाउँमा उजुरी परेन।
भने 20-22 जिल्लाको चाहिँ विवाद।
70% विवाद त त्यसै सक्यो, बाँकी 30% ठाउँ थियो। 30%को उजुरीमा पनि तपाईँलाई हामीले के लगाउँदै गयौँ, हामीले के भन्यौँ भने सबैको डकुमेन्ट ल्याउनुपर्छ। नवीकरणको हकमा 5 तहको वडा कार्य समिति, पालिका कार्य समिति, प्रदेश स्तरीय क्षेत्रीय कार्य समिति, प्रतिनिधि सभा स्तरीय क्षेत्रीय कार्य समिति र जिल्ला कार्य समितिको निर्णयको प्रमाणित प्रतिलिपि ल्याउनु पर्यो नवीकरणको हकमा। नयाँको हकमा के भन्यो भने 4 तहको वडा कार्य समिति, पालिका कार्य समिति, प्रदेश स्तरीय क्षेत्रीय कार्य समिति, प्रतिनिधि सभा स्तरीय क्षेत्रीय कार्य समितिको निर्णयको प्रतिलिपि हामीले माग्यौँ। ती सबै ठाउँका आइपुगेन, अधिकांश ठाउँका आइपुगेन। तर केन्द्रीय क्रियाशील सदस्यमा भइसकेपछि बाँकी के कुनै पनि समितिले छानबिन गर्ने त प्रमाणको आधारले हो नि त, डकुमेन्ट त पहिले चाहियो नि। त्यसैले तपाईँ भागभन्डाको आधारले छानबिन हुँदैन, कसैलाई खुसी
भने अहिलेको विवाद भनेको रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला र पार्टी सभापति शेरबहादुर देउवा बीचको चाहिँ आफू सुरक्षित हुने र आफ्ना आफ्ना जिल्लाको चाहिँ विवाद समाधान गर्न मात्रै गरिएको एउटा तिगडमबाजी हो।
त्यो गलत हो। यदि त्यो गरिएको हो भने त्यो गलत। किन गलत हो भने छानबिन समितिले विधानअनुसार प्रक्रिया अनुसार छानबिन गर्नुपर्छ।
भने विवाद थिएन, विवादलाई उचाल्ने काम मात्रै हो भन्ने हो।
नै उचालिए पनि मेरो भनाइ विवाद उचालिएको होस् या वास्तविक विवाद होस् या झगडा लगाइएको होस् या वास्तविक झगडा होस्, उजुरी पारिएको होस् या वास्तविक उजुरी, जुनसुकै कुरा पनि छानबिन समितिले निर्णय गर्दाखेरि डकुमेन्टको आधारले गर्नुपर्छ। बिना डकुमेन्ट छानबिन समितिले कुनै पनि निर्णय गर्न पाउँदैन।
अब विवाद समाधान भयो कल्याण कुमार गुरुङजी, अब 18 गते वडा अधिवेशन सुरु हुन्छ, तपाईँ कति प्रतिशत विश्वस्त हुनुहुन्छ?
18 गते वडा अधिवेशन सुरु हुनुपर्छ, त्यो मेरो मान्यता हो। 18 गते वडा अधिवेशन सुरु हुनुपर्छ, हुन्छ, किनकि 53वटा जिल्लाको क्रियाशील सदस्यता आइसक्यो, त्यसमध्ये समाधान भइसकेको छैन।
हुनुपर्छ कि हुन्छ? समाधान भइसक्यो।
जस्तै रुकुम पूर्वको प्रकाशित भयो, रुकुम पूर्वको जिल्ला पार्टी सभापति केशरमान रोकाएको नामै छैन। यो त निष्पक्ष छानबिन भएन नि त, निष्पक्ष क्रियाशील जिल्ला पार्टी सभापतिको क्रियाशील सदस्यतामा नाम नहुनु भने त यो त गम्भीर त्रुटि हो नि। त्यो त्रुटि गर्ने हक कसैलाई छैन नि,
यो त्रुटि जानी जानी कि अन्जानमा?
अन्जानमा भए पनि जानेर भए पनि गम्भीर हो। किन
ओके, ठिक छ। अब यो क्रियाशील समस्या समाधान होस्, नेपाली कङ्ग्रेसको महाधिवेशन नरोकियोस्, अझै आशंका छ तपाईँलाई कि अझै रोकिने सम्भावना छ? आशंकाहरू छ कि छैन? अब चाहिँ हुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, राजनीतिमा आशंका जहिले पनि भइरहन्छ, राजनीतिमा आशंका नहुने भन्ने कुरा हुँदैन, राजनीतिमा 100% केही पनि हुँदैन। त्यसैले तर हाम्रो भनाइ के हो भने 18 गते वडाको अधिवेशन सुरु गर्नुपर्छ, मङ्सिर 9, 10, 11, 12, 13 गते केन्द्रको केन्द्रीय महाधिवेशन
अब भने लगभग लगभग महाधिवेशन हुन्छ भनेर भन्दा हुन्छ, त्यसो भए
हुनुपर्छ। महाधिवेशन कुनै हालतले हुनुपर्छ, रोकिनु हुँदैन।
शङ्का छ कि छैन?
शङ्का तीनवटा कुराले हुनसक्छ। एउटा कुरा चाहिँ के हुनसक्छ भने कोभिड-19 कोरोनाको सङ्क्रमण तेस्रो भेरिएन्ट एकदम खतरनाक किसिमले आयो भने केही गर्न सक्ने स्थिति हुँदैन।
तेस्रो भेरिएन्ट आयो भने फेरि
दोस्रो, अहिले बाढी पहिरोको छ, यदि बाढी पहिरो बर्खा चाहिँ अविरल र भीषण मात्रामा बर्खा भयो र बाढी पहिरो अत्यधिक मात्रामा गयो, तराईका क्षेत्रहरू डुबानमा परे, पहाडमा पहिरो अत्यधिक मात्रामा गयो, बाढीहरू नदीमा धेरै आए, अविरल वर्षा भीषण वर्षा भइरह्यो भने वडा अधिवेशनहरूलाई प्रभावित गर्न सक्छ। दोस्रो कुरा।
तेस्रो।
तेस्रो कुरा चाहिँ के हो भने जुन बाँकी रहेको 24वटा जिल्ला छ हैन, अहिले 53वटा जिल्ला प्रकाशित गरेको छ, 24वटा जिल्लाको यदि केन्द्रीय क्रियाशील छानबिन यो निर्वाचन समितिले नाम फ्यास गरेन या चाहिँ त्यसमा विवाद भयो या निष्पक्ष ढङ्गले पारदर्शी ढङ्गले प्रकाशित भएन भने त्यो विवाद आयो भने त्यो चाहिँ अप्ठ्यारो हुनसक्छ।
अब महाधिवेशन लाग्यो, महत्त्वाकांक्षा आकांक्षा सबैका चाहना इच्छा कि म पनि यसपटक चाहिँ पदाधिकारीमा होस् या नेतृत्वमा होस् म जान पाउनुपर्छ, म हुन्छु भन्ने इच्छा सबैमा छ। तपाईँ अहिले आकांक्षी पनि हुनुहुन्छ, सभापतिको क्यान्डिडेटको रूपमा हुनुहुन्छ, तपाईँको उम्मेदवारी कहिले घोषणा गर्नुहुन्छ?
म भोलि पत्रकार सम्मेलन मार्फत म आफ्नो केन्द्रीय सभापति पदको उम्मेदवारीको औपचारिक घोषणा गर्छु र मैले औपचारिक रूपले घोषणा गरिसकेकै स्थिति छ। मैले पूर्व ताप्लेजुङबाट हरेक जिल्लामा जाँदाखेरि मैले नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार हुँ भनेर मैले घोषणा गरिरहेको छु। 66 जिल्ला मैले घुमेँ, यो बिचमा 66 जिल्ला घुम्दा हरेक जिल्लामा मैले भन्ने गरेको छु र यो बिचमा भएको हरेक अन्तर्वार्ताहरूमा मैले भन्ने गरेको छु कि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा म कल्याण कुमार गुरुङ केन्द्रीय सभापति पदको दावेदार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु र सबैले सहयोग गर्नुभयो भने चुनाव पनि जित्छु।
अब कल्याणजी, तपाईँले यो सभापतिको उम्मेदवारी दिन्छु भन्नुभयो, यो टेलिभिजनमा आएर उम्मेदवारी घोषणा गर्ने कि कार्यकर्ता र आम जनताको बिचमा तपाईँले विशेष गरी नेपाली कङ्ग्रेसका सदस्यहरू, क्रियाशील सदस्यता नेताहरूको बिचमा चाहिँ एनाउन्स गर्ने भन्नुहोस् त?
सायद पहिलो व्यक्ति म होला जसले 66 जिल्ला घुमेर आफ्नो उम्मेदवारीको घोषणा गरेको छ। 66 जिल्लामा मैले ताप्लेजुङमा आफ्नो उम्मेदवारीको घोषणा गरेँ, पाँचथरमा घोषणा गरेँ, इलाममा घोषणा गरेँ, धनकुटामा घोषणा गरेँ, तेह्रथुममा घोषणा गरेँ, सङ्खुवासभामा घोषणा गरेँ, देखि लिएर तपाईँलाई के अरे डोल्पा के मा घोषणा गरेँ, मुगुमा तपाईँलाई घोषणा गरेँ, जुम्लामा घोषणा गरेँ, कालीकोटमा घोषणा गरेँ।
भने 66 जिल्ला तपाईँ पुग्नुभयो।
यसरी 66 जिल्लामा मैले जहाँ जहाँ पुगेँ त्यहाँ त्यहाँ मैले के भनेको छु भने यो अधिवेशनको दौरानमा मैले घुमेँ, सबैको समर्थन लिनलाई घुमेँ। जहाँ जिल्लामा भेला हुन्थ्यो त्यहाँ भेला हुँदा जिल्लाका नेताहरू, जिल्ला विभिन्न ठाउँबाट आउनुभएका विभिन्न क्षेत्रका महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरू, जिल्ला पार्टी सभापतिहरू, सांसदहरू, मन्त्रीहरू, पूर्व मन्त्री, पूर्व सांसदहरू सबैको बिचमा उभिएर
कल्याणजी, म हाँसेँ, माइन्ड नगर्नु होला, म हाँसेँ किनभने यो ख्यालठट्टा होइन। महाधिवेशनको सभापति कङ्ग्रेसको 9 लाख 10 लाख कार्यकर्ताको मन जित्नु छ, मान्नुहुन्छ तपाईँ? अगाडि पछाडि कल्याण गुरुङसँग मान्छे छैनन्, 66 जिल्ला पुग्यो भने कुन गुटको हो? नेपाली कङ्ग्रेस त गुटमा चल्छ, रामचन्द्र पौडेलको मान्छे कि सिटौलाको मान्छे कि देउबाको मान्छे, तपाईँ कसको मान्छे?
म कल्याण गुरुङको मान्छे, म आम नेपाली कङ्ग्रेसको नेता कार्यकर्ताको मान्छे, म नेपाली कङ्ग्रेसलाई विश्वास गर्ने, नेपाली कङ्ग्रेसलाई माया गर्ने, नेपाली कङ्ग्रेसका शुभचिन्तक शुभेच्छुकहरूको मान्छे। त्यसैले म नेपाली कङ्ग्रेसको मान्छे। मसँग नेपाली कङ्ग्रेसका हरेक साधारण सदस्य, क्रियाशील सदस्य, शुभेच्छुक, शुभचिन्तक, नेता कार्यकर्ताहरूको मलाई साथ छ। उहाँहरूले मलाई मतदान गर्नुहुन्छ। 14औं महाधिवेशनमा यसपालि अकल्पनीय नतिजा आउँछ। त्यो अकल्पनीय नतिजा के आउँछ भने कल्याण कुमार गुरुङले 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको चुनावमा निर्वाचित हुन्छ
तपाईँले उम्मेदवारी त दिनु होला, तर तपाईँलाई पत्याइदिनु परेन भने एउटा लिगेसी छ नि त।
भन्दैछु त।
हेर्नु न, वर्षौँदेखिको 5 दशकको एउटाको लगानी छ, 4 दशकको एउटाको लगानी होला, 6 दशकको एउटाको लगानी होला। यति ठुलो लगानी गरेका विरासत बोकेका नेता जो अझ भन्ने हो भने एउटा पुस्तान्तरणको रूपमा एउटा पिताकोदेखि आज छोराकोसम्म पनि यो एउटा लिगेसीहरू, त्यसको एउटा भनौँ न अझ भने पुस्तान्तरणसम्मै कुरा गर्ने हो भने उहाँहरू हुँदा हुँदै एउटा गाउँबाट उठेको सामान्य ठिटो आज केन्द्रीय सभापतिमा उठ्ने, तपाईँको हैसियत हो र उठ्ने कि बार्गेनिङ हो भन्नुहोस् त?
कस्तो मिठो प्रश्न गर्नु तपाईँले, असाध्यै राम्रो लाग्यो मलाई। वास्तवमा म मेरा अग्रजहरूको सम्मान गर्न चाहन्छु, उहाँहरूको योगदानको सम्मान गर्छु, कदर गर्छु र उहाँहरूको सधैँभरि सम्मान गर्छु। यो अहिले मात्रै होइन, हिजो पनि सम्मान गर्थेँ, आज पनि सम्मान गर्छु, भोलिको दिनमा पनि म सम्मान नै गरिरहन्छु। तर Bill Gates आज विश्वको सर्वाधिक दोस्रो धनी व्यक्ति, सामान्य परिवारबाट आयो, सामान्य उसबाट आयो।
हो
कसैले सोचेको थियो Bill Gates यति सानो उमेरमा चाहिँ विश्वको सबैभन्दा धेरै धनी बन्न सक्छ? एलोन मास्क एउटा सामान्य परिवारबाट आएको, जहाँ स्कुल पढ्दाखेरि ऊ सबैभन्दा बढी ऱ्यागिङमा पढ्थ्यो, सबैभन्दा बढी ऱ्यागिङमा पढ्ने एलोन मास्क आज विश्वको सबैभन्दा धनाढ्य व्यक्ति छ।
हो यस।
कसैले सोच्न सकेको थियो? नेपालमा त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जो एउटा सामान्य परिवारबाट आउनुभएको छ र राज्य सञ्चालनको नेतृत्व गर्नुभएको छ। कसैले सोच्न सक्नुहुन्छ? चाहे प्रशासनमा सचिव स्तरका कुरा गर्नुहोस्, तपाईँलाई के अरे प्रहरीमा तपाईँलाई आइजी लेभलका, सशस्त्र प्रहरीमा आइजी लेभलका, तपाईँलाई सेनामा प्रधान सेनापति लेभलका, देशमा प्रधानमन्त्री लेभलका, सभामुख लेभलका, मन्त्री लेभलका, यी सबै सामान्य परिवारबाट आउनुभएका मानिसहरू। यी कुनै अरब, म भन्दैछु, यी सबै अरबपतिका सन्तान हुन्।
तर त्यसको लागि एउटा टाइम पिरियड त लाग्ला नि त कल्याणजी। यो आजको आजै बनेको, देउबा आजै बन्नुभयो हो, रामचन्द्र पौडेल आजै बन्नुभयो हो।
म भन्दैछु होइन, उहाँहरू आज बन्नुभएको, तर आजभन्दा 30 वर्ष अगाडि उहाँहरूको स्थिति र मेरो स्थिति समान हो।
हो,
30 वर्षदेखि उहाँहरू राज्यको पदमा हुनुहुन्छ।
एउटा गाउँबाट आएको, डडेलधुराबाट आएको युवा ठिटो
भन्दैछु, हो, डडेलधुराबाट आउनुभएको, असाध्यै दुःख गर्नुभएको, लोकतान्त्रिक आन्दोलनमा लाग्नुभएको आदरणीय एउटा शेरबहादुर देउबा, तनहुँबाट आउनुभएको आदरणीय दुःख गर्नुभएको, प्रजातान्त्रिक आन्दोलनमा लामो योगदान गर्नुभएको आदरणीय रामचन्द्र पौडेल आजभन्दा 30 वर्ष अगाडि 48 सालकोमा उहाँहरूको कुन उमेर थियो?
हो, एउटा तनहुँबाट आएको।
उहाँहरूको उमेर मेरो उमेरमा त उहाँहरू प्रधानमन्त्री भइसक्नु भएको थियो, देशको सभामुख भइसक्नु भएको थियो।
तपाईँकै उमेर 40, 42, 45को उमेर हो।
उहाँहरू मेरो उमेरमा देशको प्रधानमन्त्री बन्नुहुने, देशको सभामुख बन्नुहुने, मन्त्री बनिसक्ने, होइन, तपाईँलाई के अरे पार्टीको नेतृत्वमा रहने, राज्य सत्ताको नेतृत्वमा त उहाँहरू निरन्तर 30 वर्षदेखि हुनुहुन्छ नि त।
हो।
30 वर्षदेखि निरन्तर राज्य सत्ताको नेतृत्व र पार्टीको नेतृत्वमा हुनुहुन्छ।
उहाँहरू 30 वर्ष अगाडिको उहाँहरूले आफूलाई परिकल्पना गर्नुहोस् न, त्योभन्दा अगाडि 35 वर्ष अगाडिको स्थिति परिकल्पना गर्नुहोस् न।
हो, यही म भन्दैछु क्या, एउटा रुख ठुलो हुनलाई कति धेरै जरा कहाँ कहाँसम्म पुर्याउँछ तपाईँलाई याद होला नि।
त्यही
पार्टी निर्माण र आज आफू नेतृत्वमा पुग्न उहाँहरूले आफ्नो जरा अर्थात् आफ्नो गुटलाई यति तलसम्म रुटको रूपमा लगाउनु भएको छ, अर्थात् जरालाई इस्टाब्लिस गर्नुभएको छ। यो जरा जुन लागेको छ नि, म यसको नसा नसामा छु, म यो भन्छ नि जराको रुटको तलसम्म चाहिँ उहाँहरूको गुटको बिचबाट कल्याण कुमार गुरुङ एउटा गाउँबाट तराईबाट उठेको युवा, एउटा विद्यार्थी सङ्घबाट हुँदा आज पार्टीको चाहिँ युवा केन्द्रीय समितिमा तपाईँ केन्द्रीय कमिटीको नेता भइरहँदा, पार्टीको नेतृत्व गर्छु भनिरहँदा तपाईँलाई कसले पत्याउने कल्याणजी? उहाँहरूको गुट, उहाँहरूको जरा तल तलसम्म छ, तपाईँको जरा कहाँ छ मलाई भन्नुहोस् त।
मैले अघि भने बिल गेट्स एउटा सामान्य पत्रिका किन्ने पैसा पनि नहुँदा, न्युयोर्कमा पत्रिका किन्ने पैसा नहुँदा पत्रिका पसलेले उसलाई उधारो पत्रिका दिएको थियो। पछि उसले त्यो पत्रिकाको पैसा तिर्न जाँदा त्यो पत्रिका पसलले लिन मानेन र बिल गेट्सलाई सोद्धा सबैभन्दा धनी व्यक्ति को भनेर भन्दा त्यो पत्रिका पसल बेच्ने पत्रिका पसले जसले मलाई उधारो पत्रिका दिन्थ्यो मसँग पैसा नहुँदा, तर उसलाई मैले मसँग पैसा हुँदा पैसा दिन खोजेँ या अरू सुविधा दिन खोजेँ, उसले केही पनि लिन मानेन, ऊ धनी व्यक्ति। त्यो बेला विल गेट्सभन्दा लाखौँ अरबपतिहरू थिएन होला नि त, लाखौँ अरबपतिलाई उछिन्दै will Gates चाहिँ यो विश्वको नम्बर 1 त्यति बेला बन्न सफल भयो नि। यदि उसले यो दिमागमा सोचेको भए मभन्दा अरबपति धेरै छन्, म कहिले अरबपति बनौला भनेर सुन्नु, म तपाईँ रियलिटीकै कुरा भन्दैछु।
तर त्यो एउटा कल्पना र आजको तपाईँको रियालिटीको कुरा म गर्दैछु क्या।
यदि आदरणीय शेरबहादुर देउवाले गिरिजाबाबु, किसुनजी, गणेशमानजी हुँदाहुँदै म देशको प्रधानमन्त्री बन्ने भन्ने सोच्नु भयो, उहाँ देशको प्रधानमन्त्री बन्नुहुन्थ्यो। उहाँ गिरिजाबाबु जीवित छँदाछँदै, कृष्णप्रसाद भट्टराई जीवित छँदाछँदै उहाँ देशको प्रधानमन्त्री बन्नुभएको हो नि। उहाँले मेरा आदरणीय नेतृत्व गिरिजाप्रसाद कोइरालासँग मैले सभापतिमा चुनाव लड्ने, कसरी लड्ने भनेर पोखरा महाधिवेशनमा उहाँ केन्द्रीय सभापति पदमा चुनाव नलडेको भए आज नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति बन्न सक्नुहुन्थ्यो?
ए भने अब मलाई एउटा कुरा भन्नुहोस् त गुरुङजी, आज म जित्नलाई होइन, म चर्चाको लागि हो। म भोलि गएर आज 14औं, 16मा गएर, 17मा गएर, 18मा गएर, म हिजो 14मा सभापतिको उम्मेदवार हो भने अहिले पनि म सभापतिको उम्मेदवार हो भने 18, 16, 17का लागि तपाईँ आज प्लानिङ गर्दै हुनुहुन्छ हो?
होइन, होइन, त्यो होइन। मेरो भनाइ के हो भने राजनीतिमा चुनाव लड्दै गर्दा कसैको जित सुनिश्चित हुँदैन, कसैको पनि जित सुनिश्चित हुन्छ भने चुनावै भएन नि। चुनावमा जसको पनि जित हुन सक्छ,
अनि नजित्ने चुनावमा किन चाहिँ लड्नु भयो?
जसको होइन, म जित्दिनँ भनेर कहाँ लेखाएको छ?
पौडी नखेल्न जान्ने मान्छेले पोखरीमा हाम फाल्ने, तपाईँ जित्ने आधारै छैन।
पोखरी
उहाँहरूको जड मैले भने नि गुट यति संस्थागत छ कि त्यसलाई काट्न तपाईँ सक्नुहुन्न क्या।
यसपालि जतिसुकै भए पनि सुन्नु, पोखरीमा
प्यानल हेर्नुहोस् त उहाँहरूका, म देउबाको मान्छे, म पौडेलको मान्छे, म सिटौलाको मान्छे, यस्तो बनेको नेपाली कङ्ग्रेसको संस्थागत एउटा संरचनाबाट कल्याण कुमार गुरुङको सपना त चकनाचुर हुन्छ नि।
पोखरीमा हाम नफालिकन पौडिन कसैले सिक्दैन। म तपाईँलाई यसपालि स्पष्ट भनिदिन्छु, आम नेपाली कङ्ग्रेसका कार्यकर्ता नेताहरू परिवर्तनको पक्षमा हुनुहुन्छ। उहाँहरू के चाहनुहुन्छ भने अहिलेसम्म संसदीय बोर्डमा जो बसेका मानिसहरू हुनुहुन्छ उहाँहरूले न्याय गर्नु भएन, उहाँहरूले अवसरको समान र न्यायोचित वितरण गर्नु भएन। त्यसैले उहाँहरू नेपाली कङ्ग्रेसका सबै कार्यकर्ताहरूले न्याय पाओस् भन्ने चाहनुहुन्छ। नेपाली कङ्ग्रेसभित्र प्राप्त हुने अवसरको सबैलाई समान र न्यायोचित वितरण होस्। कसैले अवसर पाएको पाए गर्ने, कसैले पुस्तौँ पुस्ता लाग्दाखेरि पनि अवसर नपाउने, कसैलाई काखा कसैलाई पाखा गर्ने प्रवृत्ति हुनु हुँदैन।
यो तपाईँलाई क्लियर थाहा छ क्या कल्याणजी, म चुनाव जित्दैन भन्ने तपाईँलाई थाहा छ, तपाईँसँग मान्छे छैन।
म भन्दैछु, होइन, यही त भन्दैछु, होइन तपाईँलाई त्यो लागेको छ। म तपाईँको
अब 77वटा जिल्लामध्ये 40-45 जना एकातिर, 30-35 जना एकातिर, अब तपाईँसँग एकजना जिल्ला सभापति छैन भने
म भन्दैछु त, जिल्ला सभापतिको पनि एक भोट, महाधिवेशन प्रतिनिधिको पनि एक भोट, केन्द्रीय सभापतिको पनि एक भोट, केन्द्रीय सदस्यको पनि एक भोट।
हो।
हरेक महाधिवेशन प्रतिनिधिले एक भोटभन्दा बढी हाल्न पाउनुहुन्न, जम्मा एक भोट हो। त्यसैले कसैको खल्तीमा भोट छैन अहिले। यसपालि आम त्यो भ्रम हो, त्यो भ्रम हो, त्यो मिराज हो, त्यो मिराज हो भने मिराजको पछि पछि हिँड्दाखेरि जसरी मृग तृष्णामा मृग होइन, मिराज पानी देख्छ, गर्मीमा पानी देख्छ, पानी हुँदैन, पानी जस्तो हुन्छ।
अनि यो ग्रुप के हो? यो होइन भोट, त्यो बास्नाको लागि दौडिरहे। ए
त्यो पानी भनेर तिर्खाएको मृग चाहिँ त्यो पछि पछि जान्छ, तर त्यो मिराज हुन्छ। त्यो पानी खालि देखिने मात्रै भ्रम मात्रै पानी हुन्छ, पानी हुँदैन, तिर्खाएर मर्छ।
हो।
त्यस्तै जो ग्रुपको भ्रममा हुनुहुन्छ उहाँहरूको यसपालि हार निश्चित हुन्छ। उहाँहरू भ्रममा नपर्नुहोस् यसपालि।
अब तपाईँ सभापतिमा हुनुहुन्छ, हेर्नुहोस् सभापतिमा यति धेरै आकांक्षी क्यान्डिडेटहरू छन्, मैले नाम अघि एकचोटि लिएको थिएँ। अब हेर्नुहोस् प्रकाशमान सिंह पनि हुनुहुन्छ, अब यो के अरे तपाईँको गणेशमान सिंहको पुत्र उहाँ हुनुभयो, त्यसै गरी शेखर कोइराला, शशाङ्क कोइराला, कोइराला फ्यामिलीबाट उहाँहरू हुनुहुन्छ, पौडेलजी आफै आकाङ्क्षा राखिरहनु भएको छ, देउबा प्यानलमा त्यत्तिकै हुनुहुन्छ। अब हेर्नुहोस् देउबा आफै हुनुहुन्छ, गोपालमान श्रेष्ठको आकाङ्क्षा देखिएको छ, विमलेन्द्र निधि सम्पर्क कार्यालय खोलेर बसिसक्नु भएको छ, अब तपाईँ भोलि एनाउन्स गर्दै हुनुहुन्छ। यो यति धेरै हुँदा त अब यसलाई कसरी हेर्ला नि त्यो त अब कङ्ग्रेसीहरूलाई थाहा होला। तर तपाईँ चुनाव जित्ने आधारमा मलाई भन्नुहोस् त, तपाईँसँग को छन् कार्यकर्ता, को छन् मान्छे?
मेरा पाँचवटा आधार हुन् चुनाव जित्ने, पाँचवटा आधार स्पष्ट छ। एउटा आधार के हो भने जो जेल जीवन बिताउनु भयो, प्रतिबन्धित अवस्थामा नेपाली कङ्ग्रेसमा लाग्नुभयो, जेल जीवन बिताउनु भयो, पुस्तौँ पुस्ता राजनीति गर्नुभएको छ, तर उहाँहरूले न्याय पाउनु भएको छैन। उहाँहरूले न्याय नपाउँदा उहाँहरूले के भन्नु भने हामीले आजसम्म न्याय पाएनौँ, त्यसैले हामी परिवर्तनको पक्षमा छौँ, यो परिवर्तनको नेतृत्व तिमीले गरिरहेको छौ, हामी तिमीलाई मतदान गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। अग्रज पुस्ता हुनुहुन्छ जो अन्यायमा पर्नुभएको हो, स्पष्ट भन्नुभएको छ।
ए तपाईँलाई त्यस्तो भन्नु?
दोस्रो युवा पुस्ता, युवा पुस्ता जो परिवर्तनको पक्षमा छ, युवा पुस्ताले मलाई मतदान गर्नुहुन्छ। अहिले युवा पुस्ता लगभग तपाईँलाई के भने 40% को हाराहारीमा महाधिवेशन प्रतिनिधिको रूपमा आउनुहुन्छ। तेस्रो जो समावेशी चाहनुहुन्छ कि नेपाली कङ्ग्रेसभित्र सबैको अनुहार देखियोस्, Nepali Congress land of opportunity होस्, नेपाली कङ्ग्रेस सबैले को चाहिँ पार्टी बन्न सकोस्, सबैको भरोसाको केन्द्रबिन्दु बन्न सकोस्, सबैको लोकप्रिय पार्टी बन्न सकोस्, जो समावेशी चाहनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने हामी समावेशीको पक्षमा दृढतापूर्वक उभिएका छौँ, तर यो समावेशीको मुद्दा जुन हो त्यो समावेशीको मुद्दालाई ज्वलन्तको रूपमा प्रष्ट रूपमा उठाउने चाहिँ तपाईँले उठाइरहनु भएको छ, त्यसैले हामी तपाईँलाई मतदान गर्छौँ। चौथो, विकट क्षेत्रबाट आउनुभएका मानिसहरू हुनुहुन्छ, जो विकट क्षेत्रबाट आउनुभएको छ उहाँहरूको आवाज सुनिँदैन, उहाँहरूको फोन उठ्दैन। उहाँहरू भन्नुहुन्छ हामी काठमाडौँ जान्छौँ, काठमाडौँमा हामीले दोहोरो संवादै गर्न पाउँदैनौँ, तपाईँ त हाम्रो गाउँमा आउनुहुन्छ, हाम्रो गाउँमा आएर हामीसँग संवाद गरिरहनु भएको छ, हामी तपाईँलाई भोट दिन्छौँ।
यो त फेरि भनिन्छ नि मनको लड्डु घिउसँग त खान पाइयो।
होइन, मैले मनको
हेर्नुहोस् है कल्याणजी, तपाईँको सपना साकार होस्, मेरो शुभेच्छा शुभकामना छ। तर फेरि एकचोटि भन्छु क्या, त्यो अनुहारहरूलाई हेर्दाखेरि मान्छेको मन, गाउँबाट आउँदाखेरिको मन, एउटा प्लानिङ गरेर आएको मान्छेले एकाएक रातारात कल्याण कुमार गुरुङलाई पत्याउने त म आधार देख्दिनँ। हेर्नुहोस्,
तपाईँ यसपालि हेर्नुहोस् अकल्पनीय परिणाम हुन्छ। परिणाम म भने त यी सबैले उहाँहरू सबैले मतदान गर्नु
तपाईँ जित्ने आधार के छ त ल म मलाई भन्नु न। उहाँ पार्टी अध्यक्ष, पार्टी सभापति, प्रधानमन्त्री, शक्तिशाली उहाँका गुण छन्, उहाँका मान्छे आज मन्त्री बन्न लालायत छन्। तपाईँले एकजना मान्छे नियुक्ति गर्न सक्नु भएको छैन, तपाईँ आजसम्म भाइटल पोस्टमा हुनुहुन्न, तपाईँलाई पत्याइदिने कसले भने?
होइन, हामीले सुन्नुहोस्, हामीले नियुक्ति गरेर मानिस पनि देखाएको छौँ।
तपाईँले भनेर कसले भोलि टिकट पाउने चुनावमा?
मैले पनि एक मन्त्रीको पनि एक भोट होइन, मन्त्रीले त भोट हाल्न पाउनुहुन्न, मन्त्री पनि महाधिवेशन प्रतिनिधि हुनुभयो भने होइन, मन्त्री भएकै आधारले कसैले भोट हाल्न त पाउँदैनन्, सांसद भएकै आधारले कसैले भोट हाल्न पाउँदैनन्, तर महाधिवेशन प्रतिनिधि यदि मन्त्री हुनुहुन्छ भने उहाँको पनि एक भोट, महाधिवेशन प्रतिनिधि सांसद हुनुहुन्छ भने उहाँको पनि एक भोट होइन। त्यसैले एक एक भोट हो उहाँहरूको, उहाँहरूले प्रभावित गर्न सक्नुहुन्छ, तपाईँले भने जस्तै प्रभावित गर्न नसक्ने, तर भन्दैछु त
उहाँहरूको भागबन्डा छ क्या कल्याणजी, भागबन्डाको बिचबाट तपाईँलाई कसले दिन्छ क्या भोट भने के?
नेपाली कङ्ग्रेसमा प्रभावित हुने मानिस धेरै कम हुन्छ, धेरै कम। हेर्नुहोस्, नेपाली कङ्ग्रेस यस्तो खारिएको पार्टी हो, नेपाली कङ्ग्रेस लगभग 75 वर्ष पुरानो पार्टी हो। यो 75 वर्ष पुरानो पार्टीमा धेरै खारिएका राजनीतिक व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक योद्धाहरू हुनुहुन्छ।
तपाईँलाई याद छ, तपाईँले जुन खाडलमा हाम फाल्दै हुनुहुन्छ त्यहाँ ज्यान पनि जान सक्छ, उदाहरण, त्यहाँबाट तपाईँ उम्केर आउन पनि सक्नुहुन्छ, त्यहाँबाट तपाईँले राम्रो सपनालाई साकार पारेर निस्किन पनि सक्नुहुन्छ। तर यो नेपाली कङ्ग्रेसको महाधिवेशन महाकुम्भमा तपाईँ हाम फालिरहँदा तपाईँको राजनीतिक भविष्य त चैट पनि हुनसक्छ, अर्थात् सिद्धिन पनि सक्छ नि त। तपाईँले एक्लै अर्कोलाई हराउन चाहिँ बाघी उम्मेदवार हुने, लडाकु जस्तो विद्रोही उम्मेदवार हुने, तपाईँलाई याद त होला भोलि गएर तपाईँको राजनीति त न घर न घाटका होगा भन्छन् नि मान्छेले।
होइन, राजनीतिमा चुनाव हार्दैमा जित्ने त एकजना हुन्छ नि, जित्ने त एकजना हुन्छ नि, कि हार्ने जति सबैको चाहिँ घर न घाटको हुन्छ त स्थिति हुँदैन नि त। राजनीतिमा सबैको हार्ने जतिको घर न घाट हुने भए त 165 निर्वाचन क्षेत्रमा त कतिजना हार्नुभयो त? के सबैको घर न घाट भयो? आज जो हार्छन् भोलि जित्छन्, आज जितेका मान्छे भोलि हार्छन्। त्यसैले आवधिक निर्वाचन हुन्छ। लोकतन्त्रमा आवधिक निर्वाचन हुनेको कारण के हो भने मानिसको मनस्थिति परिवर्तन हुन सक्छ। मानिसको आज जितेको मानिसले राम्रो काम गर्यो भने भोलि निरन्तरता पाउँछ, आज जितेको मानिसले नराम्रो काम गर्यो भने भोलि ऊ हार्न सक्छ र नयाँ मानिसले अवसर प्राप्त गर्न सक्छ। त्यसै आज के हो भने आम नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूको मनस्थिति बुझ्नुभयो भने उहाँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, उहाँहरू न्यायको परिवर्तनको पक्षमा हुनुहुन्छ, उहाँहरू समानताको पक्षमा हुनुहुन्छ, उहाँहरू समावेशिताको पक्षमा हुनुहुन्छ। त्यसैले उहाँहरूको त्यो आवाजलाई मैले प्रतिनिधित्व गरिरहेको छु, त्यसैले उहाँले मलाई मतदान गर्नुहुन्छ।
यो विकल्पको तपाईँले कुरा गर्नुभयो, पुस्तान्तरणको कुरा गर्नुभयो, यो परिवर्तनको यहाँले कुरा गरिरहनु भएको छ, परिवर्तन भने के भनेर मलाई स्पष्ट पार्नुहोस्। र 3 करोड नेपाली जनता र विशेष गरी नेपाली कङ्ग्रेसका शुभेच्छुक, शुभचिन्तक र विशेष गरी नेपाली कङ्ग्रेस जनहरूलाई नेपाली कङ्ग्रेसमा परिवर्तन भनेको पुस्तान्तरण भने देउबाको विकल्प पौडेल, पौडेलको विकल्प निधि या निधिको विकल्प चाहिँ प्रकाशमान या कोइराला, योभन्दा बाहिर देखिन्न। यही हो नेपाली कङ्ग्रेसमा परिवर्तन भने अनुहार परिवर्तन, नेतृत्व परिवर्तन, एक किसिमको चाहिँ पात्र मात्रै परिवर्तन हो।
होइन, पात्र र प्रवृत्ति दुवैको परिवर्तन हो। नेपाल अहिले खोजेको के हो भने पात्रको पनि परिवर्तन र प्रवृत्तिको पनि परिवर्तन खोजेको। प्रवृत्तिको परिवर्तन किन खोजेको भने हामी जुन लक्ष्यका साथ नेपाली कङ्ग्रेस भयौँ, नेपाली कङ्ग्रेस एउटा आदर्श हो, एउटा विचार हो, एउटा सिद्धान्त हो। नेपाली कङ्ग्रेस यो ब्युरोक्रेटिक सङ्गठन होइन। त्यसैले नेपाली कङ्ग्रेस आदर्शबाट, एउटा चिन्तनबाट, एउटा विचारबाट प्रभावित भएकोले नेपाली कङ्ग्रेसका हरेक कार्यकर्ता, चाहे नेवी सङ्घबाट आएका कार्यकर्ता हुन्, तरुण दलबाट आएका कार्यकर्ता हुन्, महिला सङ्घबाट आएका कार्यकर्ता हुन्, ट्रेड युनियनबाट आएका कार्यकर्ता हुन्, या चाहिँ जनजाति सङ्घबाट आएका कार्यकर्ता हुन्, या दलित सङ्घबाट आएका कार्यकर्ता हुन्, या ठाकुर सङ्घबाट आएका कार्यकर्ता हुन्, या शुभेच्छुक सङ्घ सङ्गठनबाट आएका कार्यकर्ता हुन्, या नेपाली कङ्ग्रेसको साधारण सदस्य हुँदै वडा तहबाट क्रियाशील सदस्यता लिएर आएका कार्यकर्ता हुन्, उहाँहरू एउटा विचार, आदर्श, निष्ठाप्रति उहाँहरू निष्ठावान बन्नुहुन्छ। त्यसरी त्यो निष्ठालाई तपाईँले कसैको प्रलोभनले त्यो निष्ठालाई आकर्षण गर्न सक्दैन, कुनै पदले त्यो निष्ठालाई आकर्षण गर्न सक्दैन। उहाँहरू के चाहनुहुन्छ भने प्रवृत्तिमा परिवर्तन। हिजो जुन प्रवृत्ति थियो कि सङ्घर्ष गर्ने प्रवृत्ति, न्यायको पक्षमा बोल्ने प्रवृत्ति, समानताको पक्षमा,
यो आफ्नो राजनीतिक भविष्यलाई आज तपाईँ एज अ प्ले कार्ड जुवामा हाल्दै हुनुहुन्छ भनेर भन्दा के हुन्छ
जुवामा होइन, म सङ्घर्ष गर्दैछु, परिवर्तनको लागि सङ्घर्ष गर्दैछु। मभन्दा अगाडि धेरै मानिसहरूले परिवर्तनको लागि शहीद हुनुभयो। देशमा लोकतन्त्रको लागि यदि शहीद नभएको भए आज देशमा लोकतन्त्र आउँथेन।
भने तपाईँलाई चुनाव हारे पनि गम हुनेवाला छैन।
म भन्दैछु हजारौँ मानिसहरू जेलमा बस्नुभयो, वर्षौँ वर्ष जेलमा बस्नुभयो, हजारौँ मानिसहरू प्रवासमा बस्नुभयो, वर्षौँ वर्ष आफ्नो चाहिँ ऊर्जाशील उमेर जेलमा नबसेको भए, ऊर्जाशील उमेर प्रवासमा नबिताएको भए, ऊर्जावान उमेरमा मानिसहरू जुन शहीद हुनुभयो, शहीद नहुनुभएको आज देशमा लोकतन्त्र आउँथ्यो, आज परिवर्तन आउँथ्यो। त्यसैले पार्टीभित्र पनि परिवर्तनमा सुधार गर्नको निम्ति, प्रवृत्तिमा सुधार गर्नको निम्ति, प्रवृत्तिमा परिवर्तनको ल्याउनको निम्ति कसै न कसैले चुनौती दिनैपर्छ।
होइन, आन्तरिक लोकतन्त्र तपाईँहरूले चाहिँ देखाउनुहुन्छ, उम्मेदवारी दिने तपाईँलाई राइट्स छ, तपाईँलाई दल सम्बन्धीको त्यो व्यवस्था तपाईँको स्वतन्त्रताले तपाईँलाई दिन्छ। तर अहिले यदि तपाईँलाई लागि पनि रहेको होला, मैले योभन्दा अन्यथा नलागोस् कल्याणजी, तपाईँ चुनाव जितेर आउनुहोस्, मेरो शुभेच्छा शुभकामना छ। तर यदि मानिलिनुहोस् तपाईँले चुनाव हार्नु भएन भने पनि या चुनाव हारिहाल्नु भयो भने पनि तपाईँलाई लाग्छ म आज चुनाव हारे पनि भोलि गएर मेरो चाहिँ एउटा आइडल बन्छ, म भोलि गएर पनि म एउटा आज रोपेको धानको फसल धेरै पछि काट्न पाइन्छ, अर्थात् आज रोपेको बिरुवा मलाई लाग्छ आउँदो 2-3 अधिवेशनपछि मैले काट्न मिल्छ भन्ने तपाईँलाई लागेको हो?
होइन, मेरो लक्ष्य चुनाव होइन। हेर्नुहोस्, मेरो चुनाव त एउटा माध्यम हो, पद मेरो लक्ष्य होइन, पद त एउटा माध्यम हो।
हो
किनकि नेपाली कङ्ग्रेस प्रेसिडेन्सियल सिस्टम भयो। प्रेसिडेन्सियल सिस्टम भएकोले तपाईँले नेपाली कङ्ग्रेसमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने नेपाली कङ्ग्रेसभित्र नीतिगत परिवर्तन ल्याउन चाहनुहुन्छ भने नेतृत्वमै जानु पर्यो।
भने नेतृत्वमै जानु पर्यो, हो
नेतृत्वमा पनि अरू पद भएर सम्भव भएन, तपाईँ सभापतिमै हुनु पर्यो, फर्स्ट म्यानै हुनु पर्यो।
त्यो सभापति चाहियो।
फर्स्ट म्यान हुनुपर्ने कारणले गर्दा नेपाली कङ्ग्रेसमा परिवर्तन ल्याउन फर्स्ट म्यान हुन आवश्यक भएको कारणले गर्दा म नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा चुनाव लड्दैछु। तर मेरो लागि चुनाव एउटा माध्यम हो, पद एउटा माध्यम हो। मेरो लागि के हो भने कसरी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले राजनीतिक न्याय प्राप्त गर्न सक्छन्, कसरी राजनीतिक सुरक्षा प्राप्त गर्न सक्छन्, नेपाली कङ्ग्रेस कसरी विधान अनुसार चल्छ, नेपाली कङ्ग्रेसभित्र कसरी अवसरको समान र न्यायोचित वितरण हुन सक्छ, नेपाली कङ्ग्रेसभित्र सबै अनुहारहरूले समान र न्यायोचित रूपले कसरी अवसरहरू प्राप्त गर्न सक्छन्, कसैलाई काखा कसैलाई पाखा कसरी हुँदैन, यो भागभण्डाको राजनीति कसरी सिद्धिन्छ, यो भागभण्डाको राजनीति नसिद्ध्याइ हुँदैन। नेपाली कङ्ग्रेसलाई यदि हामीले विधान अनुसार सञ्चालन गर्नुपर्छ, नेपाली कङ्ग्रेस मात्रै होइन, देशलाई कसरी सञ्चालन गर्ने, देशमा समृद्धि कसरी ल्याउने, बेरोजगारलाई कसरी हटाउने, हजुर
यो गुट अन्त्य हुँदैन भन्छन् क्या, नेपाली कङ्ग्रेस गुटले चलेको छ, यो गुट र त्यो गुटको संस्थागत एउटा संरचना छ, यो गुट नटोडिकन चाहिँ कङ्ग्रेस कसरी बलियो हुन्छ मलाई भन्नुहोस्।
बलियो हुन्छ, गुट टुट्छ। मैले भनेको छु, म केन्द्रीय सभापति भएँ भने 6 महिनाभित्र म गुट अन्त गरिदिन्छु। 6 महिना मलाई लाग्छ, धेरै मेहनत गर्नुपर्छ। तपाईँले भनेको जस्तै गुटको जरा तल तलसम्म पुगेको छ, तल तलसम्म पुगेको जरालाई विधानको माध्यमले पार्टीलाई विधान अनुसार सञ्चालन गरेर र अग्रजहरूलाई सम्मानित स्थानमा राखेर म गुट समाप्त गरिदिन्छु।
हो, तपाईँको सपना हेर्दाखेरि नि तपाईँ समुद्रभित्र हाम फालेर म हिरा मोती टिपेर ल्याउँछु भन्ने सपना त तपाईँ देख्दै हुनुहुन्छ, तर त्यो धेरै कठिन छ क्या। कल्याणजी मलाई एउटा कुरा भन्नुहोस् न,
मोती टिप्नेले समुद्रभित्र त छिर्नै पर्यो नि।
त्यही त भने अहिले पनि हेर्नुहोस् त, तल तल गाउँ बस्ती वडा तहसम्म पनि पुग्दा, अझ ग्रामीण क्षेत्रसम्म पुग्दा सामान्य कार्यकर्ताले पनि म देउवाको मान्छे, म पौडेलको मान्छे, म सिटौलाको मान्छे, के बनाउनु भयो काङ्ग्रेसलाई हेर्नुहोस् त,
यो यही गलत प्रवृत्ति, हामीले गलत नजिरहरू प्रचार गऱ्यौँ नि त, गलत नजिरहरूलाई ग्रासरुटमा लिएर गयौँ नि। यो गलत नजिर कङ्ग्रेसको नजिर होइन, यो कङ्ग्रेस होइन। कङ्ग्रेसमा व्यक्तिवादी प्रवृत्ति भएको व्यक्ति कङ्ग्रेस हुन सक्दैन। कङ्ग्रेस त के हो भनेदेखि एउटा निष्ठा, राष्ट्रियता, लोकतन्त्र र समाजवाद, एउटा सिद्धान्तमा अडिग भएका व्यक्तिहरू चाहिँ कङ्ग्रेस हुन्।
एउटा आस्था।
भोलि दुःखका दिन आउँदा हिजो हामीले हेऱ्यौँ नि 62-63मा जब जनआन्दोलनको स्थिति थियो, आज कङ्ग्रेसमा भएका कति मानिसहरू हिजो दुलोभित्र थिए। 46 सालमा अगाडिको स्थिति हेर्ने हो भने पञ्चायतकालको स्थितिमा कति मानिसहरू सङ्घर्ष गरेका थिए। भोलि देशमा लोकतन्त्र खतरामा पर्यो, भोलि दुःखको परिस्थिति आयो भने आज पदमा भएका सुविधा लिएका मानिसहरू कति व्यक्ति दुलोभित्र पस्छन् हामीलाई थाहा छ नि, हामीले देखेका छौँ, हामीले भोगेका छौँ नि। तर नेपाली कङ्ग्रेसका निष्ठावान कार्यकर्ताहरू, कुनै पनि पद नलिएका कार्यकर्ताहरू पनि, कुनै पनि पद आजसम्म नपाएका कार्यकर्ताहरू पनि लोकतन्त्रका लागि जेल जान, मर्न तयार भएका छन्, आफूलाई आफ्नो जीवन आहुति दिन तयार भएका छन्।
तर कङ्ग्रेस हुनु पर्यो, कङ्ग्रेसभन्दा माथि व्यक्ति, व्यक्तिभन्दा माथि चाहिँ गुट, गुटभन्दा अझ व्यक्तिको चाहिँ प्रभाव बढेको देखिन्छ हेर्नुहोस्।
त्यसै स्वार्थी भन्दै स्वार्थी चरित्र कङ्ग्रेसको चरित्रै होइन, स्वार्थी प्रवृत्ति कङ्ग्रेसको प्रवृत्ति नै होइन।
तर मान्छेमा छ नि त एउटा आचरण त छ नि त, म फलानाको मान्छे भयो भने मैले लाभ पाउँछु, म भोलि टिकट पाउँछु, म भोलि चुनाव जितेँ भने म मन्त्री हुन्छु, यो त छ नि।
एकदम सही भन्नु, त्यो लाभको लागि, लोभको लागि आश र त्रासको राजनीति गर्ने मानिस जम्मा 20%, जम्मा 20%,
तर नेपाली कङ्ग्रेसमा आज दासत्व कति छ ल भन्नुहोस्।
20% भन्दैछु। जम्मा लोभको राजनीति गर्ने मानिस भोलि म एमपीको टिकट पाउँछु कि, एमएलएको टिकट पाउँछु कि, मेयरको टिकट पाउँछु कि भन्ने त्यो देख्ने मान्छे जम्मा 20%, 20%भन्दा बढी छैन।
हो,
80% मानिसहरू निष्पक्ष छन्, 80% मानिसहरू निडर छन्, ठाउँ पाउँदैन र त उहाँहरू परिवर्तनको पक्षमा हुन्, उहाँहरूलाई कुनै चिन्ता पनि छैन, कुनै गम पनि छैन।
तर निष्पक्ष मान्छेले चाहिँ ठाउँ पाउँदैन नि त कल्याणजी।
म तपाईँलाई आज भनिदिन्छु, भन्दैछु त, यदि म भन्दैछु त,
कुनै गुट नसमाते मन्त्री हुँदैन, सांसद हुँदैन, मेयर टिकट पाउँदैन। हेर्नुहोस्, भागभन्डा छ, कसले कति पर्सेन्ट पाउने, को कसको कोठामा हुने।
यदि म पनि मन्त्री भएको भए, म पनि उप प्रधानमन्त्री भएको भए, म पनि संसदीय बोर्डमा बसेको भए, म पनि सांसद भएको भए सायद म भित्र पनि लोभ हुन्थ्यो होला। यदि म आज उम्मेदवार हुँदैछु, तपाईँले भने जस्तै भोलि मन्त्री सांसद नपाउने हो कि, मन्त्री नपाउने हो कि, उप प्रधानमन्त्री नपाउने हो कि, प्रधानमन्त्री नपाउने हो कि भन्ने
यो गुट बनाइहाल्ने, आफू पावरमा पुग्यो भने आफ्नो गुट सञ्चालन गरिहाल्ने, गुटलाई निर्माण गरेन भने म कमजोर हुन्छु, यो मानसिकता त छ नि।
हो भन्ने लोभ हुनसक्छ। तर आज म निस्वार्थ प्रवृत्तिले आज म सङ्घर्ष गर्दैछु नि, र निस्वार्थ प्रवृत्तिले सङ्घर्ष गर्ने 80% नेपाली कङ्ग्रेसका क्याडरहरू हुनुहुन्छ। हेर्नुहोस्,
अब मलाई भन्नुहोस्, तपाईँ सभापति उम्मेदवार बनिरहँदा तपाईँको प्यानल हुन्छ कि तपाईँ एकल उठ्नुहुन्छ?
म भाइटल पोस्टमा प्यानलसहित उठ्छु होइन। अब सदस्यहरूमा प्यानल उठाउने नउठाउने हाम्रो बिचमा सल्लाह भइरहेको छ।
तपाईँसँग छ प्यानल छ?
पुरा प्यानल छ, पुरा प्यानल छ, पुरा प्यानल म भन्दैछु त,
को छ भने नाम भन्नु त एक दुईजनाको। कल्याणजी, तपाईँसँग बुढा मान्छे हुन्छन् कि युवा युवा मात्र हुन्छ, जुङ्गादारी फुल्लाला भर्खर आउँदै गरेका?
सबै म भन्दै सबै उमेर समूहका मानिसहरू मसँग के छ भने उम्मेदवार बन्नुहुन्छ, मेरो प्यानलमा बस्नुहुन्छ,
तपाईँलाई याद पनि होला नि, सभापति आकाङ्क्षा या उम्मेदवारी दिनका निम्ति एउटा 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 क्राइटेरिया राखिएको छ, साथै प्रदेशमा तपाईँको एउटा प्रतिनिधिमूलक त हुनु पर्ला होइन?
हुन्छ।
सब के अरे उपसभा के अरे सहमहामन्त्री या महामन्त्री लेभलको त एउटा हो,
सबै 8 जना सहमहामन्त्री, 2 जना उपसभापति, 2 जना महामन्त्री, एकदम सदस्यसम्म रेडी छन्।
अनि त्यो छ नि त तपाईँसँग।
अब सदस्य उठाउने कि नउठाउने सल्लाह गर्दैछ,
ए तपाईँ यति बलियो, कहिलेबाट तपाईँ यति बलियो गुट बनाएर बस्नु भएको छ त?
भन्दैछु त म। अक्कलको गुट होइन, चुनाव गर्ने प्रतिस्पर्धा गर्ने समूह, त्यसलाई गुट भनिँदैन।
तपाईँको पनि गुट रहेछ नि त त्यसो भए त।
तपाईँ
त्यसो भए आज मलाई भन्नुहोस्, कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसमा एउटा नयाँ धार र नयाँ गुटको सिर्जनाकार र नयाँ गुट बनाएर अब संस्थागत रूपमा आफू इस्टाब्लिस हुने र आफ्नो गुटलाई चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ। Am I right or wrong?
Kalyan Kumar गुरुङले गुट बनाउँदैन, कल्याण कुमार गुरुङले सङ्गठन बनाउँछ। कल्याण कुमार गुरुङले नेपाली कङ्ग्रेसभित्रको प्रतिस्पर्धीहरूलाई, सुन्नु न,
यो तपाईँले प्यानल बनाइरहँदा यो एउटा गुट हो कि होइन?
गुट होइन, यो समूह
यो समूह भने अझ कस्तो फरक हो र भने, ग्रुप is group, समूह भने पनि नेपालीमा ग्रुप, कस्तो ग्रुप हो?
होइन, यो गुट भनेको चाहिँ तपाईँलाई थायी रूपले समूहहरू जुन निर्माण हुन्छन् त्यसलाई गुट भनिन्छ। त्यो भन्दैछु हो।
नै तपाईँले चिरा त कोर्दै हुनुहुन्छ नि त।
निर्वाचन पछि पनि मेरो म भन्दै
तपाईँ एउटा तेस्रो चौथो खेमाको एउटा बलियो पार्टीभित्रको बुलन्द विद्रोही आवाज बनिरहँदा तपाईँ पनि भोलि गुट निर्माण गर्दै हुनुहुन्छ।
होइन
कल्याणजी, am I right or wrong? भविष्यले यसको मूल्याङ्कन गर्ला निकट भविष्यमा हेर्नुहोस्।
रङ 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 नवराजजी, म भन्दैछु रङ। किन रङ भने म चुनावसम्म मात्रै समूह लिएर जान्छु, चुनावपछि सबै मानिस समान हुन् मेरो लागि, सबै उम्मेदवारहरू समान हुन्छ। म जितेँ भने म सबैलाई समान व्यवहार गर्छु, सबैलाई समान अवसर दिन्छु, सबैलाई समान न्याय दिन्छु र मैले गुट समाप्त गरिदिन्छु, पार्टीलाई विधानअनुसार सञ्चालन गर्छु।
अब यो उम्मेदवारी दिइरहँदा तपाईँ जित्नुहुन्छ जित्नु हुँदैन मलाई थाहा छैन, तर मैले भने अन्यथा नमान्नु होला, उम्मेदवारी दिने, भोलि गएर चाहिँ पैसामा बार्गेनिङ गर्ने एक, नभए पदमा बार्गेनिङ गर्ने दुई। कल्याण कुमार गुरुङले दुईटा मध्ये कुन चाहिँ अप्सन रोज्नुहुन्छ? भोलि कल्याणजी तिमी बस, तिमीले मलाई सहयोग गर, तिम्रो कारणले म चुनाव हार्दैछु, तिमीलाई पैसा चाहियो कि तिमीलाई पद चाहियो, ल भन। अब तपाईँ के रोज्नुहुन्छ ल भन्नुहोस्।
मैले यो पहिलोचोटि होइन, मैले बारम्बार भन्ने गरेको छु कि सभापति पदको उम्मेदवार मात्र होइन, चाहे उपसभापति पदको होस्, महामन्त्री होस् या सहमहामन्त्री पद होस्, जसले जुन पदमा उम्मेदवारी दिन्छु भन्नुभएको छ उहाँहरूले त्यही पदमा उम्मेदवारी दिनुपर्छ, नम्बर 1। नम्बर 2, कसैले पनि आफ्नो उम्मेदवारीलाई आफ्नो लागि, आफ्नाको लागि र आफ्नो नातेदारहरूको राजनीतिक भविष्य सुरक्षित र सुनिश्चित गर्नको लागि बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्नु हुँदैन।
तपाईँ गर्दै हुनुहुन्छ भन्छन् मान्छेले बाहिर।
म स्पष्ट रूपमा भन्दैछु नवराजजी, कल्याण कुमार गुरुङले आफ्नो उम्मेदवारीलाई कहिले बार्गेनिङ टुल्सको रूपमा प्रयोग गर्दैन। कल्याण कुमार गुरुङ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदको उम्मेदवार हो, उम्मेदवारी दिन्छ, चुनाव लड्छ र सबैले मतदान गर्नु भने चुनाव पनि जित्छ।
लास्ट आवरमा आएर ल कल्याण तिमी बस, पैसा ल्याऊ, बस तिमी पद ल्याऊ, चुप लाग, आउँदो चुनावमा तिमीलाई टिकट हुन्छ, पऱ्यो भने मन्त्री पनि बनाइन्छ। के गर्नुहुन्छ तपाईँ? ठुलो झोलामा आयो।
म भन्दैछु त, केन्द्रीय नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पद भनेको त्यो भोलिको नेपालको प्रधानमन्त्री हुने पद हो। नेपाली कङ्ग्रेसको केन्द्रीय सभापतिको उम्मेदवार हुनुको निम्ति त्यो उचाइले सोच्नुपर्छ। त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति हुने व्यक्तिले नेपाली कङ्ग्रेसभित्रको पार्टीका कार्यकर्ताहरूको बारेमा मात्रै सोच्ने होइन, देशका बारेमा सोच्ने हो। नेपाली कङ्ग्रेसको उम्मेदवारलाई नेपाली कङ्ग्रेसका कार्यकर्ताले मात्रै हेरिरहेका हुँदैन, नेपालभित्र बस्ने र विश्वभरि भएका नेपालीहरू सबै पार्टीका मानिसहरूले, सबै पार्टीमा आस्था राख्ने नेपाली नागरिकहरूले नेपाली कङ्ग्रेसको सभापतिलाई हेरिरहेको हुन्छ। नेपाली कङ्ग्रेसको सभापतिको उम्मेदवारहरूको आचरण, व्यवहार, बोली। त्यसैले कल्याण कुमार गुरुङले भोलि चुनाव हार्दा केही गुमाउँदैन, तर कल्याण कुमार गुरुङले भोलि उम्मेदवारी दिएन भने विश्वास गुमाउँछ।
हो,
र राजनीतिक व्यक्तिको सबैभन्दा ठुलो कुरो भनेको जनताको विश्वास, कार्यकर्ताको विश्वास हो।
इमान, इमान
कल्याण कुमार गुरुङले भोलि चुनाव हार्यो भने नेपाली कङ्ग्रेसको कार्यकर्ताको विश्वास जित्छ, नेपाली नागरिकको विश्वास जित्छ।
भने यो बार्गेनिङ हुँदैन,
कल्याण कुमार गुरुङले कुनै पनि हालतमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन केन्द्रीय सभापति पदमा उम्मेदवारी दिन्छ।
ब्याक हुनुहुन्छ हुनुहुन्न, ब्याक हुनुहुन्छ हुनुहुन्न।
म उम्मेदवार हुँ, केन्द्रीय सभापति पदको उम्मेदवार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु।
आफ्नै दममा, आफ्नै बाहुबलीमा, आफ्नै दम, आफ्नै के भन्छ पाखुरीले
मैले भन्दैछु त, आम कार्यकर्ताहरूको समर्थन मलाई छ,
पैसा चाहिन्छ चुनाव जित्नलाई, पावर चाहिन्छ, विदेशी शक्तिको आशीर्वाद चाहिन्छ।
मलाई पैसा चाहिँदैन।
यहाँ त तपाईँले देख्नु भएको छ भू राजनीतिक इन्ट्रेस्टहरू थाहा छ।
तपाईँलाई अचम्म लाग्ला, म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य सुन्नु,
आज टावर पर्सनालिटीका कुरा छन्, हेभी वेटका कुराहरू छन्, अब हेर्ने हो भने परिवारवादका कुराहरू छन्। यी सबै कुराको केमिस्ट्रीलाई हेर्ने हो भने न कल्याण कुमार गुरुङसँग कुनै लिगेसी छ, न कसैको विरासत छ, न कसैको समर्थन छ, न कुनै पावर पर्सनालिटी हो, न कुनै चाहिँ हेभी वेट हो। सामान्य एउटा युवा आज सभापति हुन्छु भनिरहँदा कसले पत्याइदिन्छ हो बाहिर विदेशी शक्ति, नेपाली शक्ति सबैले?
म भन्दैछु त, मेरो चाहना नै के हो भने एउटा सामान्य मानिसले पनि नेपालको सबैभन्दा ठुलो र पुरानो पार्टी नेपाली कङ्ग्रेसको नेतृत्व गर्न सक्छ, एउटा सामान्य मानिसले पनि देशको नेतृत्व गर्न सक्छ। म र म जस्ता सयौँ युवाहरू नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्व गर्न हामी सक्षम छौँ, हामी नेपालको नेतृत्व गर्न सक्षम छौँ। त्यसैले हामीमाथि आज आम नेपालीको भरोसा बढेको छ, आम नेपाली कङ्ग्रेसका कार्यकर्ताको भरोसा बढेको छ, विश्वास बढेको छ। त्यसैले उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ।
तपाईँलाई शुभकामना शुभेच्छा त सबैले देलान्, तर भोट दिन्छ दिँदैन मलाई थाहा छैन। त मलाई एउटा कुरा भन्नुहोस् त अब कल्याणजी, जस्तो तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँले अब भनिरहनु भएको छ सातैवटा प्रदेशमा म आफ्नो मान्छेहरूलाई पनि उठाउँछु, प्यानल पनि मसँग रेडी छ, तपाईँले यी सबै कुराहरू भनिरहँदाखेरि मैले मनी हो ठिक छ, अब यो के अरे मसल मनीका कुराहरू पनि आउँछन् कल्याणजी, यी सबै कुरालाई तपाईँले ख्याल पनि गरिरहनु भयो होला।
8वटा सहमहामन्त्री भनेको
चुनाव जित्नलाई पैसा लाग्छ, पैसा कहाँबाट म्यानेज गर्नुहुन्छ तपाईँ?
तपाईँलाई अचम्म लाग्ला यही कुरा भने, मसँग केन्द्रीय सदस्य लड्दा मभन्दा धेरै पावरमा हुनुभएका होइन, तपाईँले भने सुन्नु भन्दैछु त भन्दैछु त भन्दैछु त भन्दैछु त भन्दैछु त तपाईँलाई, म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य लड्दै गर्दा मैले एक कप चिया नखुवाइकन जितेको मान्छे।
त्यो केन्द्रीय सदस्य र आज त कि त फरक हो नि भने, पाल्नु परेन, प्रचार गर्नु परेन, होटलमा बसेका मान्छेको बिल तिर्नु परेन, गाडी भाडा तिर्नु परेन, गाडी बुक गरेर ल्याउनु परेन।
म भन्दैछु एक कप चिया नखुवाई जितेको म भन्दैछु त तपाईँलाई, म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष चुनाव लडेँ, केन्द्रीय अध्यक्ष पदमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष पदमा चुनाव लडेँ। मैले जम्मा 10,000 रुपियाँले, तपाईँलाई विश्वास लाग्दैन, जम्मा 10,000 मेरो खर्च भएको, 10,000 रुपियाँले मैले तपाईँलाई के छ त्यो के अरे तिरेँ, आफू बसेको रुमको भाडा तिरेँ होइन, खाना खाएँ। तपाईँ 10,000 रुपियाँले तपाईँलाई के छ त्यो नोमिनेसन चार्ज तिरेँ र तपाईँलाई फर्केर म काठमाडौँ आएँ। 10,000 रुपियाँले म नेपाल विद्यार्थी केन्द्रीय अध्यक्षमा चुनाव लडेँ र अत्यधिक बहुमतले मैले चुनाव जितेँ। म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यले। त्यो पैसाले कसैले चुनाव जित्दैन, पैसाले कोही जितेको होइन, लोकप्रियताले जित्ने, पपुलरिटीले जित्ने।
शक्ति छ नि त प्रधानमन्त्री शेरबहादुर देउबा
जुनसुकै, मैले भने जुनसुकै शक्ति हो, शक्तिले चुनाव जित्दैन, सत्ताले चुनाव जित्दैन, पैसाले चुनाव जित्दैन, विश्वासले जित्छ चुनाव, विश्वासले जित्छ। आम कार्यकर्ताको विश्वास अहिले कल्याण गुरुङमाथि छ।
यत्रो लगानी गरेका नेतालाई हराउँछु भन्ने तपाईँले दम देखाइरहनु भएको छ, आँट देखाइरहनु भएको छ। म सम्मान त गर्छु, तर अलिकति चिन्ता पनि लाग्छ। कल्याणजी यत्रो युवा हुनुहुन्छ, भविष्य छ, आज नै हाम फाल्न खोज्दै हुनुहुन्छ। गगनजीहरू भयो, गगन कुमार थापाले म महामन्त्री उठ्छु भन्नुभएको छ, विश्वप्रकाश शर्माहरू आकाङ्क्षी हुनुहुन्छ, प्रदीप पौडेलहरू हुनुहोला, भोलि गएर अन्य आकाङ्क्षीहरू हुनुहोला। उहाँहरू त अहिले सभापतिमा उठ्दै हुनुहुन्न भने तपाईँले चाहिँ किन हतारो क्या भने तपाईँ पनि तल महामन्त्रीमै उठ्नु न।
अब हेर्नुहोस्, कुरा के हुन्छ भने कसैलाई सगरमाथा चढ्छु भने उहाँहरू सगरमाथा चढ्नुहुन्छ, कसैलाई तारैभिर चढ्ने रहर छ भने उहाँलाई सगरमाथा चढ्ने भनेर किन? सगरमाथा चढ्ने मान्छेलाई सगरमाथा चढ्न दिनुहोस्, तारैभिर जो चढ्न खोज्नुहुन्छ उहाँलाई तारैभिर चढ्न दिनुहोस्। कोही चाहिँ तपाईँलाई चुरे पहाड चढ्नुहुन्छ, चुरे पहाड चढ्न दिनुहोस्। म सगरमाथा चढ्न चाहन्छु, म नेपाली कङ्ग्रेसको सभापतिमा चुनाव लड्न चाहन्छु।
एउटा कुरा नि मलाई यो लाग्छ, हेर्नुहोस्, पावर पर्सनालिटी, पावरका कुराहरू आउँछन्, चर्चाका कुराहरू आउँछन्। मानिलिनुहोस् गगन कुमार थापाले महामन्त्रीमा उम्मेदवारी दिँदा यत्रो हल्लाखल्ला हुने, तपाईँले सभापतिमा दिँदा पनि हल्लाखल्ला नहुने, के हो खास?
होइन, मैले बारम्बार भन्ने गरेको छु, के भन्ने गरेको छु भने यो हल्ला खल्लाले केही हुँदैन। हेर्नुहोस्, हल्ला खल्ला हुन्छ नि, एउटा के हुन्छ भने भोट त भोटरहरूले हाल्ने हो नि, सोटरले त भोट हाल्ने हो नि, होइन? त्यो हल्ला खल्लाको कुनै महत्त्व हुँदैन। नेल्सन मण्डेला कुनै हल्ला खल्लाबाट उब्जिएको नेतृत्व होइन, महात्मा गान्धी कुनै हल्ला खल्लाबाट नेतृत्व उब्जिएको व्यक्ति होइन। गौतम बुद्धको पालामा न कुनै मिडिया थियो, न कुनै पेपर थियो, कुनै सञ्चार माध्यम थिएन। एउटा गाउँबाट अर्को गाउँ जान चाहिँ अप्ठ्यारो हुन्थ्यो, बाघ भालु हुन्थ्यो, जङ्गलै जङ्गल हुन्थ्यो।
तर आजकल त चर्चाले पो शिखरमा पुर्याउँछ त।
आज भन्दैछु त, आज जताततै गौतम बुद्ध अमर छन्। आज तपाईँलाई आङसाङ सुकी कुनै चर्चाले बनाएको व्यक्ति होइन। तपाईँलाई के हुन्छ भने चर्चा, लोकप्रियता एउटा राम्रो पक्ष हो। मानिसलाई के लाग्छ भने जस्तै अमिताभ बच्चन राम्रो एक्टिङ गर्न सक्नुहुन्छ, तर उहाँले राम्रो पार्टी सञ्चालन गर्न सक्नुहुन्न। अमिताभ बच्चन आउँदा होइन त्यहाँ चाहिँ नेपाली के अरे कङ्ग्रेस आएको कुनै एउटा लिडरभन्दा बढी भिडभाड हुन सक्ला, हेमा मालिनी जाँदा बीजेपीको कुनै एउटा नेताभन्दा बढी भिडभाड हुन सक्ला, तर भिडभाडले सङ्गठन निर्माण गर्दैन, भिडभाडले देशलाई बनाउन सक्दैन। त्यस्तो कसैसँग कुनै कला होला, त्यो कलाको मानिसले प्रशंसा गरेर अलिकति दुई चारजना बढी होलान्, दुई चार ठाउँ बढी नाम होला, त्यो कलाले त केही हुने होइन नि। सङ्गठन बनाउनको निम्ति दृढ इच्छा शक्ति चाहिन्छ, मनोबल चाहिन्छ, आत्मबल चाहिन्छ र निष्ठा, सबैभन्दा महत्त्वपूर्ण कुरा निष्ठा चाहिन्छ।
खै ठिक छ, अब सबै कुरा यहाँले भनिसक्नुभयो। तपाईँ सङ्गठनका लागि र पार्टीका लागि उम्मेदवारी दिइरहँदा तपाईँ आफू चुनाव जित्नलाई हो या देउबालाई हराउनलाई हो?
मैले स्पष्ट भनेको छु, म नेपाली कङ्ग्रेसलाई स्थानीय तहमा, प्रदेश तहमा र सङ्घीय तह तिनै तहको निर्वाचनमा जिताउन चाहन्छु। स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनै तहको निर्वाचनमा जिताउनको लागि मैले नेपाली कङ्ग्रेसको केन्द्रीय सभापति पदमा उम्मेदवारी दिएको हुँ। सबैले मतदान गर्नुभयो भने म चुनाव जित्छु।
अब यस्तो यो घेराबन्दीको बिचबाट कति मत आउँछ तपाईँको?
म जित्ने मत मलाई पर्याप्त हुन्छ, मलाई जित्ने मत आउँछ, म चुनाव जित्छु।
पहिल्यै राउन्डमा भन्छ नि, यो फेरि यो गेम हुँदै जाँदाखेरि पहिल्यै राउन्डमा चाहिँ किक आउट हुने हो कि नकआउट हुने हो कि,
या त म पहिलो राउन्डमा नै चुनाव जित्छु, फर्स्ट राउन्डमै म चुनाव जित्छु केन्द्रीय सभापतिको, या त म भन्दैछु, या त म पहिलो राउन्ड, म भन्दैछु म कल्याण कुमार गुरुङ या त पहिलो राउन्डमा नै केन्द्रीय सभापति पदको चुनाव जित्छु, या त सेकेन्ड राउन्डमा म केन्द्रीय सभापति पदको चुनाव जित्छु।
यो कन्फिडेन्स कि ओभर कन्फिडेन्स त ठिकै हो, तर
म 14औं महाधिवेशनमा केन्द्रीय सभापति पदमा चुनाव लड्छु, उम्मेदवारी दिन्छु, सबैले मतदान गर्नुभयो भने चुनाव जित्छु।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभेच्छा शुभकामना छ।
धन्यवाद। धन्यवाद नवराजी,
सभापतिको उम्मेदवार आकाङ्क्षा राखिरहनु भएको छ, तपाईँलाई चाँडै काङ्ग्रेसको सभापति हेर्न पाइयोस्, युवा पुस्ताको नेतृत्व तपाईँले गर्नुहोस्। धन्यवाद।
धन्यवाद नवराजी तपाईँलाई।
दर्शकवृन्द, आजको यो विशेष सन्दर्भ विशेष लाइभमा हामीसँग नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा सभापतिका आकाङ्क्षा उम्मेदवार पनि हुन सक्ने र उम्मेदवारी पनि घोषणा गर्दै हुनुहुन्छ उहाँ भोलि, र प्रबल एउटा युवा पुस्ताको चर्चित अनुहार नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य कल्याण कुमार गुरुङ आजको यो विशेष लाइभमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिमा मेरो उम्मेदवारी हुन्छ र मैले यदि सभापति भएँ भने नेपाली कङ्ग्रेसलाई तिनै तहमा म जिताउँछु र यो पार्टीलाई एक नम्बरको पार्टी बनाउँछु भन्ने उहाँले उद्घोष गरिरहँदा उहाँको उम्मेदवारी र उहाँको जित कसरी हुन्छ भन्ने सवालमा रहेर आजको विशेष अङ्कमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै आजको यो विशेष सन्दर्भ विशेष लाइभबाट कार्यक्रमका अतिथि, कार्यक्रमको इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।